जय मसीह। हजुरहरूलाई फेरि पनि जय मसीह भन्न चाहन्छु र यो समयमा तपाईहरुको समक्षमा फेरि परमप्रभु परमेश्वरको जिउँदो वचनलाई लिएर आउने मौका पाएको छु। र म असाध्यै मेरो युट्युब च्यानलहरूमा मलाई माया गर्नुहुने मेरा सबै विश्वासीहरूको निम्ति मैले यसरी परमेश्वरको वचनहरू प्रस्तुत गर्नको निम्ति यसरी समय पाउँदाखेरि म अति असाध्यै नै खुसी छु। र परमेश्वरले मलाई जसरी प्रेम गर्नुभएको छ त्यसरी नै तपाईहरुले पनि मलाई माया गर्नुभएको छ, प्रेम गर्नुभएको छ, लाइक कमेन्ट एन्ड सेयर गरिदिनु भएको छ। र यो जो भिडियोलाई तपाईहरुले सुरुदेखि अन्तसम्म हेरिदिनुहोस्, ताकि तपाईँ जब यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुभयो भनेदेखि यो भिडियोको र परमेश्वरको वचनको महत्त्वलाई पूर्ण रूपमा तपाईले बुझ्न सक्नुहुन्छ र तपाईको जीवनमा पूर्ण रूपमा लागू हुन सक्छ र त्यो वचनद्वारा तपाई आशिषित हुन सक्नुहुन्छ र आशिषको स्रोत तपाई बन्न सक्नुहुन्छ। जब पनि हामी भिडियोलाई हेर्छौँ भनेदेखि बीचमा हामीले हेरेर हामीले कुरो बुझ्दैनौँ। हामी सुरुदेखि अन्तसम्म त्यो भिडियोलाई हामी हेर्छौँ भने त्यो भिडियोले चाहिँ के भनेको छ र यो वचनले के भनेको छ हामी बुझ्न सक्छौँ। त्यही भएर हजुरहरूलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु, तपाईले सुरुदेखि अन्तसम्म नै हेर्नुभयो भने तपाईले वचन सुन्दा सुन्दै तपाई निको हुन सक्नुहुन्छ र तपाई आशिषित पनि हुन सक्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाई र हामीलाई आशिषित बनाउन चाहनुहुन्छ र तपाई र हामीलाई आशिष बिन कहिले पनि हाम्रो परमप्रभु परमेश्वरले छोड्न चाहनुहुन्न र तपाई र हामीलाई आशिषको स्रोत बनाउन चाहनुहुन्छ। जहाँ तपाई र हामी खडा हुन्छौँ त्यही आशिषित हामी हुन्छौँ र जहाँ खडा हुन्छ, जुन जग्गामा खडा हुन्छ त्यो जग्गा पनि आशिषित हुनेछ। त्यस्तै गरेर तपाईहरूको समक्षमा म केही वचनहरू लिएर आएको छु र आज वचनको टपिक चाहिँ छ परमप्रभुका आज्ञाकारीहरूलाई आशिष भन्ने टपिक छ। परमप्रभुका आज्ञाकारीहरूलाई आशिष। प्रिय मेरो विश्वासी बुबा आमाहरू अनि भाइ बहिनीहरू, दाजुभाइ दिदी बहिनी जतिजना हुनुहुन्छ, हामी सबै या यस दुनियाँको मानिस आशिषित हुन चाहिराखेको हुन्छन्, आशिषको स्रोतहरू खोजिराखेका हुन्छन्। तर वास्तवमा आशिषको स्रोतहरू कहाँबाट पाइन्छ र आशिष कहाँबाट पाइन्छ भन्ने कुरो थाहा नभएको कारणले गर्दा आशिष खोज्दा खोज्दै जीवन बितिसकेको छ। अनि आशिष के चिज हो भन्ने कुराहरू पत्ता लाग्न सकेको हुँदैन। तर वास्तवमा तपाई र हामी अति भाग्यशाली छौँ र परमप्रभु परमेश्वरलाई तपाई र हामीले पाउन नै आशिषको स्रोत पाउनु हो र उहाँलाई केवल हामी विश्वास गरेर आशिष प्राप्त गर्न सक्छौँ। हामीले ज्यादा मिहिनेत गर्नुपर्ने कुराहरू छैन, तर आशिषको लागि केवल हाम्रो प्रभु येशूलाई विश्वास गरेर उहाँले भन्नुभएको वचन मुताबिक हामी चल्छौँ भने आशिषको स्रोत या आशिषको नदी तपाई र हाम्रो जीवनबाट, तपाई र हाम्रो हरेक कदम कदमबाट बग्न सक्नेछ। अनि त्यही आशिषको नदीको लागि नै तपाई र हामीले हरेक क्षेत्रमा विश्वास गर्नुपर्ने हुन्छ, आज्ञाकारी हुनुपर्ने हुन्छ अनि परमेश्वरको वचनमा मनन गरेर परमेश्वरको वचन मुताबिक हामीले चल्नु पर्ने हुन्छ। यदि परमेश्वरले भन्नुभएको वचन अनुसार तपाई हामी चल्छौँ भने तपाई र हाम्रो जीवनमा समृद्धि आउँछ अनि शान्ति आउँछ, विजय आउँछ। र विशेष गरेर वचन लगत्तै हामी पढ्न जाँदैछौँ। भजन सङ्ग्रह 128:1 ले भनेको छ, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँको इच्छा अनुसार का चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ र आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। हालेलुया। यहाँ भनेको छ परमेश्वरको इच्छा अनुसार तपाईँ र हामी चल्छौँ भनेदेखि तपाईँ र हाम्रो जीवनमा आशिष आउँछ अनि फलिफाप आउँछ अनि तपाईँ र हामी सम्पन्नता बनेर जान्छौँ। सजिलो छ, हामी विश्वासीहरूले आशिष प्राप्त गर्नुको लागि सजिलो छ। वास्तवमा भारी बातको कुरोहरू केही छैन, तर यही कुरोलाई दुष्ट षड्यन्त्रकारी दियाबलसले रोकिदिएको छ। सरल छ, सजिलो तरिकाले तपाईँ र हामीले आशिष पाउन सक्छौँ, तर यही कुरोलाई दियाबलसले रोकेको कारणले गर्दा यो सरलता कुराबाट आशिषित हुन सक्छ। कतिपय हामी विश्वासीहरूभित्र पनि आशिषित भएका छैनन्। संसारमा त आशिष छैन, तर विश्वासीहरूभित्र पनि। तर यहाँ भनेको छ जो उहाँको इच्छा अनुसार चल्नेछ भन्नुको मतलब उहाँको वचनलाई पालन गर्नुहुनेछ या कुनै पनि व्यक्तिले पालन गर्छ, विश्वासीले पालन गर्छ भने आफ्नो परिश्रमको फल तिमीले खानेछौ। एक्ज्याक्टली आज हामीले एक दोस्रोले कुनै व्यक्तिले गरिराखेको छ भनेर उसको परिश्रमको हामीले कुनै प्रकारका प्रतिवादहरू गर्न भन्दा हामी परमेश्वरमा विश्वास गरेर हामी आफै आशिषित हुन चाहिँ महत्त्वपूर्ण कुरा छ। कुनै पनि व्यक्ति आशिषित छ, तर त्यो आशिषित भएको कारण चाहिँ उसले परमेश्वरको नजिक गएको छ, परमेश्वरसँग जोडिएको छ, त्यही भएर ऊ आशिषको स्रोत बनेको छ। हालेलुया। अनि सब किसिमको फल फलिफाप हुने छ भनेर भनेको छ। हामी जहाँ जान्छौँ, जे गर्छौँ, फलिफाप मात्रै हुन्छ भनेर भनेको। यो वचन साधारण होइन, यो वचनले भनेको कुरो सत्य हो। हामी जे पनि गर्छौँ फलिफाप हुन्छ। हामी कमाइ गर्छौँ फलिफाप हुन्छ, कुनै काम गर्छौँ फलिफाप हुन्छ, कुनै बिरुवा रोप्छौँ फलिफाप हुन्छ, त्यसले प्रशस्त मात्रामा फल दिन्छ। यो चाहिँ परमेश्वरको आशिष हो। हालेलुया। सजिलो छ, तर वास्तवमा यही सजिलो कुरो प्राप्त गर्नुको लागि कतिपय व्यक्तिहरूलाई साह्रो परिराखेको हुन्छ। त्यो चाहिँ दियाबलसको युक्तिको कारण। दियाबलसको युक्ति चाहिँ परमेश्वरको चरणमा जाओस् भन्ने कहिले पनि हुँदैन। परमेश्वरबाट अलग होस् अनि परमेश्वरले खेलाँची कुरो गरेको हो भन्ने कुरो चाहिँ दियाबलसले गरिराखेको हुन्छ। जस्तै अदाम र हव्वाको पालोमा हव्वालाई सजिलैसँग सजिलै पाएको आशिषको स्रोतबाट अलग गरेको हामी पाउँदछौँ। तर यहाँ तपाईँ र हामी सिम्पल तरिकाले आशिषित भइरहेका छौँ। अर्को कुरो के छ भने तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्री छोराछोरीहरू तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनको मुनाहरू जस्तै हुनेछन्। हालेलुया। हाम्रो परिवार घरको आमा लतरम्म फलेको दाखको लता जस्तै आशिषित हुनेछ। हाम्रो बच्चा बच्चीहरू जैतुनको मुना जस्तो ठस्स परेको भन्नुको मतलब हर क्षेत्रमा आशिषको स्रोतले भरिएको अनि आज्ञाकारी हरेक क्षेत्र परमेश्वरको महिमा गर्दै हरेक समय आशिषको नदी बग्ने भइराखेको छ। हालेलुया। त्यतिकै जैतुनको मुना जस्तो ठस्स हुँदैन। त्यो ठस्स हुनको लागि चाहिँ जैतुनको मुनालाई पनि मल चाहिन्छ। मल प्राप्त गर्यो भने ठस्स हुन्छ। जस्तै हामी हाम्रो बालबच्चालाई परमेश्वरको अभिषेक, प्रेम र आशिष छ भने ठस्स भनेर जैतुनको मुना जस्तो हुनेछ। हालेलुया। अनि त्यस्तै प्रकारले अर्को यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। आशिषित हुने कोसिस हामी गरिराखेका हुन्छौँ, तर वास्तवमा हामी भय चाहिँ मान्दैनौँ, उहाँको आज्ञालाई पालन गर्दैनौँ भनेदेखि फेरि हामी आशिषित हुँदैनौँ। आशिषित हुनको लागि केवल परमेश्वरको भय मान्नु पर्यो, परमेश्वरसँग जोडिरहनु पर्यो, परमेश्वरको प्रशंसा गरिरहनु पर्यो, हामी आशिषको मूल बन्न सक्छौँ। हालेलुया। अर्को कुरो के भने परमेश्वरले तिम्रो जीवनबाट सिमलबाट तिमीलाई आशिष देऊ। हालेलुया। तिमीले यरूशलेमको समृद्धि देख्न पाऊ र तिमीले तिम्रा नाति पलातीलाई देख्न पाऊ, इजरायलको शान्ति तिमीमा आओस्। हो, परमेश्वरको आशिषलाई हेर्नुहोस् त, नाति पलाती जनाति देख्नेसम्म लङ लाइफ दिन्छु भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ तपाईँ र हाम्रो निम्ति प्रस्तुत गरिएको छ। अनि इजरायलमा शान्ति आओस् भन्नुको मतलब चाहिँ परमप्रभु परमेश्वरले दिएको शान्ति, अब्राहमलाई दिएको शान्ति। हालेलुया। उत्पत्ति 12:2 र 3 पद अनुसार अब्राहमलाई दिएको आशिषको कारण संसार आशिषित भएको छ। हालेलुया। हामी आशिषित हुनुको लागि नै परमेश्वरसँग जोडिएका छौँ, परमेश्वरको महिमा आराधना गरेका छौँ। जय मसीह। तपाईँहरू आशिषित हुनुभयो होला। जय मसीह। म विश्वास गर्दछु। आमेन।